नमस्कार, संस्कारिका टिभीमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ मेलम्ची अपडेटबाट। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीले 8 जना बेपत्ता भएका छन्। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका अनुसार बाढीमा फँसेका 60 जनाको उद्धार गरिएको छ। बाढीमा बेपत्ता भएका 8 जना मध्ये 7 जनाको पहिचान खुलेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिएका छन्। खनालका अनुसार बाढीमा बेपत्ता हुनेमा हेलम्बु गाउँपालिका 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, हेलम्बु 3 की 66 वर्षीय टीकामाया खड्का, हेलम्बु 7 का 55 वर्षीय ज्ञानेन्द्र कक्षपति, हेलम्बु 6 का 50 वर्षीय च्याङ्गा चामाङ तथा नाम र उमेर नखुलेकी उनकी श्रीमती र चौतारा साँगा चोक गढी नगरपालिका 6 घर भएका 23 वर्षीय सुरेन्द्र नेपाल छन्। बेपत्ता भएका मध्ये एकजनाको पहिचान खुलेको छैन। मंगलबार साँझबाट आएको बाढीले मेलम्ची खानेपानीको आयोजना स्थलसँगै सिन्धुपाल्चोकका तिम्बु, चनौटे, तालामाराङ, मेलम्ची लगायत बजारमा भौतिक तथा मानविक क्षति भएको छ। तालिम प्राप्त उद्धार टोलीसहित नेपाली सेनाको हेलिकप्टर सिन्धुपाल्चोकको मेलम्चीमा पुगेको छ। मेलम्चीमा मंगलबार साँझदेखि बाढी गए पनि राति भएकाले गृह मन्त्रालयले हेलिकप्टर पठाउन सकेको थिएन। बिहानै सेनाको तालिम प्राप्त टोलीसहित हेलिकप्टर पुगेको हो। सदरमुकाम चौतारा र काभ्रेको धुलुखेलबाट गरी 150 जनाको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी टोली मेलम्ची पुगेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आज अपराह्न 4 बजे बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा रहने परिषदको बैठक बस्न लागेको हो। प्रधानमन्त्रीको अध्यक्षतामा हुने परिषदमा सरकारवाला मन्त्री, विपक्षी दलका नेता, सबै प्रदेशका मुख्यमन्त्री, राष्ट्रिय योजना आयोगका अध्यक्ष, मुख्य सचिव, प्रधान सेनापति, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत लगायत सदस्य रहन्छन्। गए रातिदेखि पहिरोको पानीका कारण आएको बाढी तथा पहिरोले मुलुकका विभिन्न जिल्लामा क्षति गरिरहेकाले ओलीको अध्यक्षतामा बैठक बस्न लागेको हो। बैठकमा हालको स्थितिबारे समीक्षा हुनेछ भने प्रतिकार्यको विषयमा पनि निर्णय हुने बुझिएको छ। त्यसो त बुधबार बिहान पनि विपद जोखिम तथा व्यवस्थापन कार्यकारी समितिको बैठक गृहमन्त्री खगराज अधिकारीको अध्यक्षतामा बसेको थियो। उक्त बैठकले मन्त्रालयको संयुक्त प्रयासमा विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। सरकारले सबै मन्त्रालयलाई परिचालित गरेर बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार, राहत तथा व्यवस्थापनको कामलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। बैठकमा सिन्धुपाल्चोक, मनाङ लगायत बाढी पहिरो प्रभावित क्षेत्रको अवस्थाबारे समीक्षा गरिएको थियो। त्यहाँ खाद्य सामग्री, टेन्ट लगायतका अरू आवश्यक स्वास्थ्य व्यवस्था तुरुन्त गर्ने र जोखिममा परेकालाई तत्काल उद्धार गर्ने निर्णय बैठकले गरेको छ। निरन्तर वर्षापछिको बाढी र पहिरोका कारण लुम्बिनी प्रदेशका सबैजसो जिल्ला प्रभावित भएका छन्। पहिरोका कारण प्रदेशभित्रका महेन्द्र सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ भने तराई क्षेत्रका अधिकांश जिल्ला डुबानमा परेका छन्। पाल्पामा पहिरोमा परी एकजनाको ज्यान गएको छ भने प्युठानमा खोलाले बगाएर एकजना बेपत्ता भएका छन्। रिप्दीकोट गाउँपालिका 4 मन्छिपमा आएको पहिरोमा परेर 19 वर्षीय मदन भट्टराईको मृत्यु भएको पाल्पाका एसपी सन्तोष भट्टराईले बताउनु भएको छ। मंगलबार साँझ खसेको पहिरोमा पुरिएपछि गम्भीर घाइते भएका भट्टराईको उपचार गर्न पाल्पा अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। प्युठानको मल्लरानी गाउँपालिका 3 धरमपानी बरबोटका 45 वर्षीय हिराबहादुर नेपाली बेपत्ता भएको प्रहरीले जनाएको छ। चुजाठाटी प्रहरी चौकीका इन्चार्ज रामबहादुर राणाका अनुसार मंगलबार साँझ घर फर्कने क्रममा नेपालीलाई खोलाले बगाएको हो। वर्षाले रूपन्देहीको तिनाहु नदीमा जलसतह बढेकाले आसपासका बस्ती असुरक्षित भएका छन्। त्यसैगरी गुल्मीको काली गण्डकी नदी, बडीघाट खोला, राप्ती नदीमा पानीको सतह बढेपछि बाँके र दाङका दर्जनौं बस्ती जोखिममा परेका छन्। गुल्मीको बडीघाट नदीमा बाढी आउने सम्भावना रहेको भन्दै जन तथा मौसम विज्ञान महाशाखाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मंगलबारदेखि बन्द रहेको पूर्व पश्चिम राजमार्ग आज पनि खुल्न सकेको छैन। रूपन्देहीको देवदह बुटवल सडक खण्ड अन्तर्गत चरङ्गे नजिकै डाइभर्सन गरेको सडक भाँसिएपछि बुटवल नारायणगढ सडक बन्द भएको हो। बाढीले रोड डिभाइडर बगाउँदा महेन्द्र राजमार्गको बुटवल बर्दघाट सडक खण्ड अवरुद्ध भएको छ। रूपन्देहीको देवदह नगरपालिका 10 चरङ्गे जङ्गल नजिक निर्माणाधीन पक्की पुलको छेउमा बनाएको अस्थायी डाइभर्सन बाढीले बगाउँदा सडक अवरुद्ध भएको हो। निरन्तरको झरी र खोलामा बाढी आएकोले पुनः डाइभर्सन निर्माण गरी सञ्चालन गर्न कठिनाई भइरहेको पनि प्रहरीले जनाएको छ। पहिराका कारण पाल्पा बुटवल सडक खण्ड पनि अवरुद्ध छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको तानसेन नगरपालिका 8 गौडे पुल नजिकै झन्डै 50 मिटर सडक बगाएको छ। डुम्रे खोलामा पानीको बहाव बढेको र पहिराले राजमार्ग अवरुद्ध भएको हो। मंगलबार दिउँसो खोला बग्दै गएपछि बढ्दै गएपछि तल्लो भागबाट कटान सुरु गरेको र पहिरो खसेपछि राजमार्ग नै बगाएको सडक डिभिजनका सूचना अधिकारी शिवु खत्रीले जानकारी दिनुभएको छ। वर्षा नरोकिएकाले पहिरो हटाउन समस्या भएको सडक डिभिजन कार्यालयले जनाएको छ। राजमार्ग अवरुद्ध हुँदा मालवाहक सवारी साधनका चालक र यात्रु भने अलपत्र छन्। त्यसैगरी लगातार परेको वर्षाका कारण लुम्बिनी सांस्कृतिक नगरपालिका 2 भरथापुर डुबानमा परेको छ। तिनाहु र दानव नदीको सङ्गमस्थल 2 मुहानदेखि 3 किलोमिटर तल रहेको उच्च गाउँमा मङ्गलबार राति बाढी पसेको हो। घरहरूमा पानी पस्न लागेपछि सशस्त्र प्रहरी बल 2 मुहानको टोलीले डुबान क्षेत्रमा परेकालाई उद्धार गरेको छ। अहिले पनि उक्त क्षेत्रमा पानीको बहाव सतह बढ्दो अवस्थामा रहेकाले इलाका प्रहरी कार्यालय लुम्बिनीको टोली पनि उद्धारमा खटेको छ। सो टोलीले 2 दिने सुत्केरीसहित 7 जनाको उद्धार गरी सुरक्षित स्थानमा पुर्याएको छ। राप्ती नदीमा पानीको सतह बढ्दा दर्जनौं गाउँ जोखिममा। 3 दिनदेखिको अविरल वर्षाका कारण राप्ती नदीमा पानीको सतह बढ्दै गएपछि बाँकेका दर्जनौं गाउँ डुबानको उच्च जोखिममा परेका छन्। कुसुम क्षेत्रमा राप्ती नदीमा जलसतहले सतर्कताको बिन्दु पार गरिसकेको जिल्ला विपद व्यवस्थापन समिति बाँकेका सूचना अधिकृत रूपन गेवालीले जानकारी दिए। उनका अनुसार वर्षा नरोकिएकाले राप्ती नदीमा जलसतह बढ्दै जाँदा बाढी गाउँ पस्न सक्ने जोखिम बढेको छ। दाङ, रोल्पा, प्युठानमा लगातार पानी परेकाले नदीको सतह बढेको हो। राप्तीमा पानीको सतह 5 मिटर 40 सेन्टिमिटर पुगेपछि डुबानको खतरा मानिन्छ। बिहानबाट नदी क्रमिक रूपले बढ्दै गएको छ। नदीमा पानीको सतह खतराको तहमा पुग्न थालेकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको सूचना अधिकृत गेवालीले बताए। राप्ती नदीको बाढी तल्लो तटीय क्षेत्रमा आइपुग्न करिब 4 देखि 5 घण्टासम्म लाग्ने अनुमान छ। कुसुममा पानीको सतह 5 मिटर पुग्ने बित्तिकै खतरा स्वरूप नदी छेउछेउमा साइरन बजाइन्छ। भारतले अन्तर्राष्ट्रिय नियम विपरीत लक्ष्मणपुर बाँध र कलकलौवा तटबन्ध बनाएका कारण नदी प्राकृतिक रूपले बग्न नपाउँदा नेपाली भूभाग राप्ती नदीमा पानीको सतह बढ्दा राप्ती, सोनारी, डुडुवा र नरैनापुर गाउँपालिकाको तटीय क्षेत्रका बासिन्दा डुबानमा पर्दै आएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले नदीमा पानीको सतह बढिरहेकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरे। मनाङमा बाढीले गाउँपालिका भवन, प्रहरी चौकी, बैंक र होटल बगाएको छ। सोमबारदेखि निरन्तर परेको वर्षाका कारण धारापानी रहेको नासो गाउँपालिकाको भवन, इलाका प्रहरी कार्यालय धारापानी, प्रभु बैंक, प्राइम कमर्सियल बैंकको भवन र होटल बगाएको छ। मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेका अनुसार निरन्तर पानी परिरहेको र मर्स्याङ्दी नदी बढ्दै जाँदा बाढी पसेको हो। बाढीले बुधबार गाउँपालिकाको भवन, प्रहरी चौकी, बैंकसँगै 5वटा होटल बगाएको उहाँले बताउनुभयो। उहाँका अनुसार मर्स्याङ्दीमा आएको बाढीले गर्दा धारापानी बजार नै जोखिममा परेको छ। बाढीले बुधबार ताजै जाने बेली ब्रिज थोचे तिल्चे क्षेत्र जाने झोलुङ्गे पुल बगाएको प्रशासनले जनाएको छ। उक्त क्षेत्र मनाङको तल्लो भेग पर्दछ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोला। नमस्कार, शुभ दिन।